ख्रीष्टमसको बारेमा यशैया अगमवक्ताले एउटा निकै सुन्दर तस्बिर हामीलाई दिएका छन्। यशैया 9 अध्यायको 2 पदले भन्दछ कि अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। यशैयाले आफ्नो भविष्यवाणी यहाँ अन्धकार भन्ने शब्दबाट सुरु गरेका छन्। र जब तपाईँले इजरायलको त्यो इतिहासलाई हेर्नुहुन्छ भने साँच्चीकै उनीहरू यस्तै अन्धकारको समयमा नै थिए। उनीहरूको वास्तविकता अन्धकार नै थियो। असुरी साम्राज्य निकै बलियो साम्राज्यको रूपमा उदाउँदै थियो। अनि इजरायल हेर्नुहुन्छ भने चाहिँ उनीहरूको इतिहासकै सबैभन्दा अँध्यारो समयमा थिए। राजनीतिक अस्थिरता, आत्मिक अनिश्चितता र राष्ट्र विभाजन भएको थियो र उनीहरूले भर परेका हरेक राजाहरू असफल भइरहेका थिए। अनि यो घोर अन्धकारको पिक्चर जब हामी हेर्दछौँ भने चाहिँ यो केवल इजरायलको कथा मात्र होइन, तर हाम्रो आफ्नै वास्तविकता पनि हो। हामी पनि यो अन्धकारबाट वञ्चित छैनौँ। हाम्रो जवानहरूलाई लक्ष्यको फिक्रीको अन्धकार छ, परिवारहरू अपेक्षाको बोझले थिचिएका छन्, विभिन्न अन्धकार हामी देख्दछौँ। अनि यहाँ प्रयोग भएको हिब्रू शब्द होसेक चाहिँ केवल साधारण अन्धकार मात्र होइन, तर आत्मालाई दबाउने किसिमको अन्धकार, आशाहरू नै निसासिने किसिमको अन्धकार हो। अनि अन्धकार केवल बाहिरी अन्धकार मात्र होइन, तर त्यो भन्दा पनि घोर निष्पत अन्धकार त हाम्रो हृदयको अन्धकार हो, हाम्रो अहङ्कारको अन्धकार, हाम्रो घमण्डको अन्धकार, परमेश्वरसँग विद्रोहको अन्धकार, अनि हाम्रो पहिचान, हाम्रो सुरक्षा, हाम्रो आशा परमेश्वर बाहेक अरू नै कुरामा राख्ने हाम्रो यो हृदयको अन्धकार हो। अनि जुन हिब्रू शब्द होसेक यशैयाले प्रयोग गरेको छन्, ठ्याक्कै त्यही शब्द उत्पत्ति 1 अध्यायको 2 पनि प्रयोग गरिएको छ। उत्पत्ति 1:2 भन्दछ कि पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। उत्पत्तिमा आकार बिनाको पृथ्वी, शून्य पृथ्वीमा जब परमेश्वरले आफ्नो वचनको ज्योति बल्नुभयो, सबै आकृतिहरूले आफ्नो रूप पाए, त्यहाँ उज्यालो भयो। अथाह समुद्रमाथिको अन्धकारमा परमेश्वरले आफ्नो वचन बोल्दा त्यहाँ उज्यालो भयो, सबै कुराहरू दृश्यमा आए। र हजारौँ वर्षपछि यो उत्पत्तिको अन्धकारमा उज्यालो होस् भनी बोलिएको वचन देहधारी हुनुभयो। यूहन्ना 1:14 हामीलाई भन्दछ कि अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमालाई देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हामीले उहाँको महिमालाई देख्यौँ, किनकि ख्रीष्ट येशूमा परमेश्वर प्रकट हुनुभएको छ, अदृश्य परमेश्वर दृश्य हुनुभएको छ, पूर्ण महिमामा रहनुहुने परमेश्वर इमानुएल हुनुभएको छ, ईश्वर हामीसँग हुनुभएको छ। र ख्रीष्ट येशूमा नै हामीले नम्रतामा लिप्त भएको पवित्रता र दयामा सजिएको महिमालाई देख्न सक्छौँ। उत्पत्तिमा अथाह समुद्रमाथिको अन्धकार र यशैयाले वर्णन गरेको अन्धकारको तस्बिरको अन्त्य चाहिँ लुका 23 अध्यायमा भएको छ। लुका 23 अध्यायले हामीलाई भन्दछ, प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो, सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। कलवरीमा सूर्यको तेजै कम भएको बेलामा, समस्त देशलाई अन्धकारले ढाकेको बेलामा उहाँ ख्रीष्ट येशू साँचो रूपमा आफू जस्तो हुनुभएको थियो र परमेश्वरको ज्योति सबैभन्दा तेजस्वी रूपमा ख्रीष्ट येशूमा प्रज्वलित भएको थियो। त्यसै कारणले त उहाँलाई मार्न आएको एकजना कप्तानले क्रुसमा झुन्डिनु भएको येशूलाई देख्दै गर्दा भन्दछ कि यिनी साँच्चै परमेश्वरका पुत्र रहेछन्। अनि क्रिसमसको सत्यता नै, रहस्य नै यही हो कि परमेश्वरको अनन्त ज्योति हाम्रो अन्धकारमा हुमिनु भयो ताकि हामी जो उहाँमा छौँ हामी फेरि कहिल्यै अन्धकारमा हिँडडुल गर्न नपरोस्। हो, संसारमा रहँदासम्म अन्धकार अझै पनि वास्तविक छ, तर अन्धकारभन्दा शक्तिशाली उहाँको ज्योति छ। यशैयाको भविष्यवाणी हामीले हेऱ्यौँ, यो अन्धकारबाट सुरु भएको छ, तर क्रिसमसको सबैभन्दा सुन्दर तस्बिर हामीलाई त्यही अन्धकारमा छोड्न अस्वीकार गर्ने परमेश्वरमा समाप्त भएको छ। त्यसै कारणले यो Christmas, no matter where you are, तपाईँ जुन अवस्थामा भए तापनि, तपाईँ जीवनको जस्तो अँध्यारो परिस्थितिमा भए तापनि याद गर्नुहोस् कि परमेश्वर इमानुएल हुनुभएको छ, तपाईँलाई प्रेम गरेर आउनुभएको छ र तपाईँलाई अब त्यही अन्धकारमा उहाँले छोड्नुहुने छैन। मेरी क्रिसमस, जय मसीह।